नमस्कार साथीहरू, घाइते जेनजी साथीहरूलाई भेट्न आजसम्म कतिजना नेताहरू पुगे त? तिमीहरूले जुन नाम चिच्याएर बोलाइरहेको छु नि, आऊ आऊ नेतृत्व सम्हाल नेतृत्व सम्हाल भनेर, तिनीहरूमध्ये को चाहिँ पुग्यो त? लु भन त। अन्त्यमा पुग्ने भनेको त त्यही ढुङ्गा बोक्ने मेयर रहेछ नि, होइन? त्यही गाउँको माटो खोस्रिने, गाउँको कुनाको खोजमा बसेको मान्छे, जङ्गली, जुन तिमीहरूले अहिले अवसरवादी भनिरहेको छौ, पदको लागि मरिहत्ते गरेर धरानबाट काठमाडौँसम्म आउने भन्ने मान्छे नै आखिरी पुग्यो नि उनीहरूलाई भेट्न, होइन? उनीहरूको हालखबर सोध्नको लागि, तिमीहरूलाई कस्तो छ भनेर, तिमीहरूलाई के के आवश्यक पर्छ, उनीहरूको परिवारलाई सान्त्वना दिनको लागि त को पुग्यो? आज त्यही ढुङ्गे मेयर पुगेन त, आज त्यही हर्क साम्पाङ पुग्यो नि, होइन? अब तिमीहरूले सोच्नुपर्ने बेला आएको छ है साथीहरू। अनि केवल स्वार्थ बोकेर नहिँड्ने नेता चाहिँ को हुन्छ हौ? आफ्नो स्वार्थ लिएर नहिँड्ने नेता को हुन्छ भन त? यदि तिमीहरूलाई त्यस्तो लाग्छ भने अब पनि आफ्नो विवेकमा एकचोटि औँला हालेर विवेक गिदी कोट्याएर कुन चाहिँ नेता स्वार्थ बोकेर हिँड्छ भनेर एकचोटि सोच। उसलाई कस्तो नेता चाहिँ चाहिन्छ लु भन त? चम्किलो, सुटेड बुटेड, तिमीहरूसँग फोटो खिचाउने सेलिब्रेटी जस्तो, तिमीहरूको भावनालाई बुझ्न नसक्ने नेता चाहिन्छ कि तिमीहरूको भावनालाई सम्बोधन गर्ने, जनतासँग दुःख आफ्नै दुःख सम्झेर हिँड्ने, जसलाई आफ्नो पद होइन जनताको भविष्य महत्त्वपूर्ण ठानेर हिँड्ने खालको नेता चाहिन्छ हौ? देशलाई यति बेला हेर साथीहरू, विदेशी शक्तिले वरिपरिबाट घेरा हालेर बसेका छन्। पैसा, शक्ति र स्वार्थको खेल, राष्ट्र बेच्ने, नेपाल आमालाई बलात्कार गर्ने चलखेल भइसकेको छ, झोलेहरू छिरिसकेका छन्। तिमीहरू भने अझै चमक र दमकको पछाडि लागेर बसिराख, आफ्नै जात, आफ्नै वर्ग, आफ्नै रङमा अड्किएर, यो त यो मान्छे फलाना जातको फलाना ढिस्का यहाँ यहाँ भनेर बसिराख। त्यो मान्छे जुन तिमीहरूले समर्थन गरिरहेछौ त्यसको योजना के छ, त्यसको दिमागमा के चलिरहेछ, त्यसले कुन कुन मान्छेसँग उठबस गरिरहेको छ र को कोसँग हात मिलाइरहेको छ भन्ने कुरा एकचोटि विचार गर है साथीहरू। यदि तिमीहरू सच्चा नेपाली हौ भने तिमीहरूले आफ्नो भविष्य सुरक्षित गर्ने एउटा सच्चा मान्छेलाई समर्थन गर्नुपर्छ, नत्र भोलि भोग्ने पीडाहरू भनेको एकदमै दर्दनाक हुन्छ।